Okay, good afternoon students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 फिजिक्सकै ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 5 वर्क एनर्जी एन्ड पावरको वान सर्ट लेक्चर चाहिँ हामी आज कम्प्लिट गर्नेवाला छौँ। सो एकै लेक्चरमा चाहिँ हामी च्याप्टर 5 भित्र भएका 100% सिलेबसहरू कभर गर्नेछौँ र हेक्का रहोस् है, म यो कुराको ग्यारेन्टी लिन चाहन्छु कि तिमीहरूको एउटा लेक्चरमा म सबै कुराहरू कभर गर्नेछु र यो लेक्चर भन्दा बाहिरको क्वेसन तिमीहरूको इक्जाममा आउनेवाला पनि छैन है, ठिक छ। ल, सो यहाँबाट चाहिँ तिमीहरूको एटलिस्ट कम्तीमा पनि 5 नम्बरको क्वेसन पर्छ, किनभने तिमीहरूलाई थाहा छ मेकानिक्समा जम्मा 8वटा च्याप्टर छन् र 8वटा च्याप्टरहरू मध्येबाट 26 मार्क्सको क्वेसन चाहिँ हाम्रो मेकानिक्सबाट रहेको हुन्छ है। ल, सो यस च्याप्टरभित्र अर्थात् आजको यो लेक्चरभित्र हामी है work done by constant force and variable फोर्सको बारेमा सिक्नेछौँ। त्यस्तै गरी पावर भनेको के हो त्यो कुराको बारेमा सिक्नेछौँ। इनर्जी भनेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी, मेकानिकल इनर्जीको बारेमा चाहिँ हामी पढ्नेछौँ। त्यस्तै गरी वर्क एनर्जी थ्योरम भनेको के हो, यो थ्योरम हामी प्रुफ गर्नेछौँ र कन्जर्भेसन अफ इनर्जीको बारेमा पढ्नेछौँ। त्यसै गरी कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्सको बारेमा स्टडी गर्नेछौँ। इलास्टिक र इनइलास्टिक कोलिजन भनेको के हो, यिनीहरूको बिचमा डिफरेन्स र यिनीहरूको इक्जाम्पल सहित हामी सिक्नेछौँ। र वान डाइमेन्सनल इलास्टिक कोलिजन भनेको के हो र यसमा चाहिँ यसको स्टेटमेन्ट के हो, त्यो चाहिँ स्टेटमेन्टलाई हामी प्रुफ गर्नेछौँ। सो यो लेक्चर स्टार्ट गर्नुभन्दा पहिला म तिमीहरूलाई पहिल्यै चाहिँ फिक्स्ड क्वेसनहरू भनिदिन्छु है। ल, so chapter 5 work energy and पावरबाट यदि क्वेसन आयो भने 90% चान्स हाम्रो तिनवटा टपिकबाट रहन्छ है। त्यो एउटा वर्क एनर्जी थ्योरम है, वर्क एनर्जी थ्योरम एकदमै इम्पोर्टेन्ट है, यो चाहिँ 2 नम्बरको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यस्तै गरी conservation of mechanical energy is very very important, यो डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ, यो 3 नम्बरको लागि इम्पोर्टेन्ट छ है। र त्यस्तै गरी वान डाइमेन्सनल इलास्टिक कोलिजन है, वान डाइमेन्सनल इलास्टिक कोलिजन चाहिँ हाम्रो डेरिभेसनको लागि यो 3 मार्क्स डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है। सो यो च्याप्टरबाट यदि लङ क्वेसन आयो, डेरिभेसन टाइपको क्वेसन आयो भने तिमीहरूको या त वर्क एनर्जी थ्योरम, या त कन्जर्भेसन अफ मेकानिकल इनर्जी, या त वान डाइमेन्सनल इलास्टिक कोलिजन्स भित्रबाट आउँछ है। र यदि सर्ट क्वेसन आयो भने generally work done by variable force कसरी क्यालकुलेट हुन्छ भनेर क्वेसन सोध्छ सर्ट क्वेसनमा, या फेरि पावर भनेको के हो, काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जीको बारेमा क्वेसन आउँदैन, किनभने यो तिमीहरूले सिम्पल डेफिनेसन पहिला पनि पढिसकेका छ है। सो त्यसै गरी कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सलाई डिफाइन गरेर एउटा एउटा इक्जाम्पल लेख भनेर क्वेसन आइदिन सक्छ। त्यसै गरी इलास्टिक र इनइलास्टिक कोलिजनको डेफिनेसन र इक्जाम्पल चाहिँ यहाँबाट आइदिन सक्छ। सो यही कुराहरू चाहिँ हामी आज सबै कुराहरू एकदमै क्रिस्टल क्लियर हुने गरी चाहिँ तिमीहरूले क्लासमा नबुझेको कुरा पनि तिमीहरूले ध्यान दिएर हेऱ्यौ भने यहाँ चाहिँ बुझ्नेवाला छौ है त। ल, सो हामी स्टार्ट गरौँ आजको एकदमै चाहिँ दमदार लेक्चर छ है। सो हामी चाहिँ सुरुमा स्टार्ट गरौँ work done by constant force and variable force है। सो मैले टपिक राखेँ वर्क डन बाई है constant force, work done by constant force and variable force है। सो कन्स्ट्यान्ट फोर्स र भेरिएबल फोर्सले गरेको वर्क डन के कति हुन्छ, कसरी क्यालकुलेट हुन्छ भनेर चाहिँ हामी निकालौँ है त। ल, सुरुमा मैले राखेँ 1 नम्बरमा work done by constant force है, work done by constant force है, ठिक छ, work done by constant force। ल, सो यदि हामीले कुनै अब्जेक्टलाई है, कुनै अब्जेक्टमा कन्स्ट्यान्ट फोर्स, एउटै फोर्स अप्लाई गरेर हामीले चाहिँ त्यसलाई डिस्प्लेस गर्दैछ भने त्यसलाई के भन्छ, work done by constant force है। सो अब हामीले यो कुरा बुझ्नु पर्यो, पहिला त वर्क डन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है।
सो वर्क डन भनेको वर्क डन कसले गर्छ है? वर्क डन हामीले गर्दैन, work is done by the force है। वर्क कसले गर्छ? फोर्सले गर्छ। र वर्क डन तब मात्रै भएको मानिन्छ जब फोर्सले कुनै डिस्प्लेसमेन्ट, अब्जेक्टमा कुनै डिस्प्लेसमेन्ट प्रड्युस गर्छ है। सो जब कुनै डिस्प्लेसमेन्ट प्रड्युस हुन्छ अनि मात्रै वर्क डन भएको मानिन्छ है। जस्तै मैले यहाँ चाहिँ तिमीहरूको एउटा बेन्च छ, यो बेन्चलाई उठाएर मैले चाहिँ उहाँ राखेँ, मैले फोर्स अप्लाई गरेर के गरेँ, यो बेन्चलाई मैले डिस्प्लेस गरेँ, ठिक छ। सो मैले के गरेँ, वर्क डन गरेँ है। मैले के गरेँ, वर्क डन गरेँ, अर्थात् फोर्सले वर्क डन गर्यो। तर मैले यो बेन्चलाई उहाँ लगेर राखेँ, फेरि ल्याएर यहाँ राखिदिएँ भनेपछि बेन्चमा कुनै पनि डिस्प्लेसमेन्ट आएन है। बेन्चमा कुनै पनि डिस्प्लेसमेन्ट आएन अथवा मैले फोर्स त अप्लाई गरेँ है, अनि यसरी बेन्चलाई उठाएँ अनि त्यसपछि भयङ्कर फोर्स लगाएँ है, भयङ्कर फोर्स लगाएँ, उठाएँ अनि त्यसपछि फेरि राखिदिएँ त्यहीँनिर भनेपछि अब्जेक्टमा डिस्प्लेसमेन्ट त प्रड्युस भएन नि, त्यसो अवस्थामा वर्क डन भएको मानिँदैन है। So work is said to be done only if the force produces some displacement भनेर चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल, so work is done by the force if it produces some displacement है। सो तिमीले डिफाइन गर्नु पर्यो भने त्यही लेख्ने हो है। So work done by constant force भनेको work is said to be done by the constant force, work is said to be done है, work is said to be done by the constant force, by the constant force if है, if it produces some displacement है। It produces, it भनेको के त? फोर्स है। It produces some displacement, यदि यसले चाहिँ केही डिस्प्लेसमेन्ट चाहिँ प्रड्युस गर्यो भने मात्रै वर्क डन भएको मानिन्छ है, ठिक छ। अब जस्तै कि एउटा हाम्रो यो एउटा रोड छ है, यहाँनिर चाहिँ मानव एउटा ब्लक थियो है, यहाँनिर एउटा के थियो, ब्लक थियो जसको मास थियो यम है, यसको मास कति थियो, यम थियो। अब तिमीले है ब्लक भनेको एउटा इँटा भनौँ न हैन, एउटा ब्लक थियो अनि त्यसपछि तिमीले के गर्यौ भनेपछि यो ए भन्ने पोजिसनमा छ इनिसियली है, अनि यो रेस्टमा थियो है, यो रेस्टमा थियो भनेको मतलब यसको इनिसियल भेलोसिटी कति, 0 मिटर पर सेकेन्ड, अर्थात् यो रेस्टमा छ भन्ने बुझ्यो सुरुमा है। ल, अब मैले के गरेँ, एफ फोर्स अप्लाई गरेँ है, एफ फोर्स अप्लाई गरेँ। तर रिमेम्बर हामी work done by constant force पढ्दैछौँ, त्यसैले मैले कन्स्ट्यान्ट फोर्स एफ अप्लाई गरेँ है। भनेपछि र कन्स्ट्यान्ट फोर्स अप्लाई गरेर मैले यो ब्लकलाई मैले कहाँ ल्याइदिएँ, यो बी भन्ने पोजिसनमा ल्याइदिएँ है। सो एबाट कहाँ ल्याइदिएँ मैले, बीमा ल्याइदिएँ है, ठिक छ। यसको मास एम नै छ, तर यसको भ्यालोसिटी के आयो, भी आयो, फाइनल भ्यालोसिटी भी आयो। Initial velocity u equal to 0 meter per second अर्थात् रेस्टमा थियो। मैले एफ फोर्स अप्लाई गरेँ र मैले एबाट त्यो ब्लकलाई मैले कहाँ लगेँ, बीमा लगेँ, ठिक छ। ल, सो एदेखि बीमा लाग्दाखेरि मानौ कि टोटल डिस्प्लेसमेन्ट एस प्रड्युस भयो है, ठिक छ। अनि त्यसपछि अब सुरुमा रेस्टमा थियो, त्यसपछि मैले फोर्स अप्लाई गरेँ, मोसनमा आयो र यसको इनिसियल भेलोसिटी युबाट भीमा चेन्ज भयो भनेपछि के भयो, एक्सिलरेसन प्रड्युस हुन्छ है। एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी हो है। ल, भनेपछि अब यो जुन एफ छ मैले अप्लाई गरेको फोर्स, यो एफलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है। सो एउटा कम्पोनेन्टलाई के भन्छ, होरिजेन्टल कम्पोनेन्ट है, र अर्को कम्पोनेन्टलाई के भन्छ, भर्टिकल कम्पोनेन्ट, अर्कोलाई के भन्छ, भर्टिकल कम्पोनेन्ट। ल, सो मानौ कि मैले अप्लाई गरेको जुन फोर्स छ, यो फोर्सले होरिजेन्टल कम्पोनेन्टसँग मानौ कि थिटा एङ्गल बनायो है, होरिजेन्टलसँग के बनायो, थिटा एङ्गल बनायो, अथवा ग्राउन्ड जुन छ प्लेन सर्फेस योसँग थिटा एङ्गल बनायो भने हाम्रो एफको यो एङ्गल जोसँग एङ्गल बनाउँछ त्योसँग के आउँछ, त्योसँग आउँछ एफ इन्टु कस थिटा है। अनि त्यसपछि जोसँग एङ्गल हुँदैन त्योसँग के आउँछ, एफ इन्टु साइन थिटा आउँछ है। यो सबैले थाहा छ, हामीले च्याप्टर 2 मा रिसोल्युसन अफ भेक्टर अथवा रिजोल्युसन अफ भेक्टरमा यही पढाएको छ। Any original vector r can be resolved into its two component along x-axis and along y-axis. The component along x-axis is also called horizontal component and the component along y-axis is called vertical component. So यो resolution of vector हो है त। ल, सो अब तिमीहरूले वर्क डन निकाल्नु पर्यो मानौ है। ल, सो then अब तिमीले वर्क डन निकाल्नु पर्यो भने के हुन्छ भनेपछि वर्क डन निकाल्नु पर्यो W भनेको हामीले 10 क्लासमै पढाएको छ कि फोर्स इन्टु डिस्प्लेसमेन्ट है। वर्क डनको फर्मुला के पढाएको छ? Force into displacement. So अब यसमा हामीले एफ फोर्स अप्लाई गर्दाखेरि अब्जेक्ट यसरी स्लाइड होरिजेन्टली हो भनेपछि यो अब्जेक्टलाई ए बाट बी मा लाने बेला कुन फोर्सले काम गर्यो भनेपछि एफ कस थिटाले गर्यो नि त है। यदि एफ कस थिटा भन्दा यो कम्पोनेन्ट बढी भयो भने यो अब्जेक्ट माथि उठ्छ है, डिस्प्लेस हुँदैन। सो हाम्रो होरिजेन्टल कम्पोनेन्टले काम गर्यो, सो फोर्सको एफ कस थिटाले काम गर्यो, एफ कस थिटा इन्टु है, अनि त्यसपछि डिस्प्लेसमेन्ट भनेको एस छ है, एफ कस थिटा इन्टु एस है। अथवा तिमीहरूले के लेख्न पायो यसलाई? एफ एस कस थिटा लेख्न पायो है। अनि अब यहाँ थिटा भनेको के हो भन्नु पर्यो भने थिटा भनेको एंगल बिट्विन है। सो एंगल बिट्विन अब हामीले अप्लाई गरेको फोर्स भेक्टर एफ है एन्ड डिस्प्लेसमेन्ट भेक्टर एस भनेर बुझ्नुपर्छ है, ठिक छ। ल, सो एफएस कस थिटालाई हामी भेक्टर फर्ममा लेख्नु पर्यो भने एफ डट एस लेख्छौँ है, किनभने भेक्टरमा मैले तिमीलाई के सिकाएको छु भनेपछि दुईटा भेक्टर है, एउटा भेक्टर ए छ अर्को भेक्टर बी छ भने यिनीहरूको डट प्रोडक्ट हुन्छ एबी कस थिटा है। त्यस्तै गरी एउटा भेक्टर ए छ अर्को भेक्टर बी छ तर डटको ठाउँमा क्रस छ भने A cross B equal to हुन्छ AB sine theta into n cap है। सो एबी कस थिटाको ठाउँमा ए डट बी लेख्न सकिन्छ भने एफएस कस थिटाको ठाउँमा एफ डट एस लेख्न सकिने कि नसकिने? अवश्य सकिने है। सो एफएस कस थिटाको ठाउँमा एफ डट एस लेख्न सक्यौँ है, ठिक छ। ल, सो यसरी है। सो एफ एउटा भेक्टर हो, एस पनि एउटा भेक्टर हो। अनि हामीले भेक्टर भन्ने च्याप्टरमा के पनि पढाएको छ भनेपछि ए भन्ने भेक्टर र बी भन्ने भेक्टर यिनीहरूको डट प्रोडक्ट जहिले पनि एउटा स्केलर क्वान्टिटी आउँछ है, जहिले पनि के आउँछ? एउटा स्केलर नम्बर आउँछ। त्यसैले एफ पनि एउटा भेक्टर हो, एस पनि एउटा भेक्टर हो। एफ डट एस को जुन डट प्रोडक्ट छ त्यो जहिले पनि के आउँछ? एउटा नम्बर अर्थात् स्केलर आउँछ। त्यसैले वर्क डन चाहिँ स्केलर हो है। वर्क डन के हो त? स्केलर हो। एफ डट एस को प्रोडक्ट जुन आयो त्यो स्केलर क्वान्टिटी हो है। ल, सो डब्लु भनेको रहेछ एफ डट एस है। ल, सो जसरी यहाँ थिटा भनेको angle between A vector and B vector हुन्छ, त्यसै गरी यहाँ पनि थिटा भनेको angle between F vector and S vector, त्यसैले angle between F vector and S vector. त्यसैले अब तिमीले वर्क डनलाई डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ? Work done can be defined as the dot product of force and displacement है। के भन्ने त? वर्क है, हेन्स यसले के भन्ने हो भनेपछि हेन्स वर्क डन है, hence work done by the constant force equal to के हुने रहेछ? यो भनेको रहेछ डट प्रोडक्ट अफ है, dot product of force and displacement है, फोर्स एन्ड डिस्प्लेसमेन्ट। ल, सो हामी जुन फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्छौँ नि, इन्टु भनेको पनि दुईटा हुने रहेछ। इन्टु भनेको डट प्रोडक्ट पनि हुन्छ, क्रस प्रोडक्ट पनि हुन्छ। तर वर्क डनलाई तिमीले एफ र एस को क्रस प्रोडक्ट भन्यो भने डेफिनेसन रङ भइहाल्छ। त्यसैले work done by the constant force can be defined as the dot product of force and displacement भनेर चाहिँ तिमीले डिफाइन गर्नुपर्ने हुन्छ है। So this is the work done by the constant force है। ल, सो अब यसमा विभिन्न स्पेसल केसेसहरू हुन सक्छन् है। विभिन्न स्पेसल केसेसहरू म यहाँ स्पेसल केस डिस्कस गर्छु, जस्तै कि स्पेसल केसेस है। स्पेसल केसेस भनेको जस्तै कि एक नम्बरमा when है theta equals to 0 degree। ल, सो यहाँ जुन एफ भन्ने कम्पोनेन्ट छ यो थीटा इक्वल टु 0 डिग्री भयो। भनेको मतलब यो एफ जुन छ यो एफ यसरी नतानेर मैले एकदमै यो डिस्प्लेसमेन्टसँग प्यारलल बनाएर मैले चाहिँ के गरेँ, पुल गरेँ है। एफ भन्ने फोर्स एफ कस थिटामै पर्यो भने थिटा 0 हुन्छ। When theta equal to 0 भनेको that is यो भनेको के त, that is यो F vector and S vector are parallel है। सो केएलएल प्यारलल है, ठिक छ। एफ भेक्टर र एस भेक्टर प्यारलल भयो भने थिटा 0 हुन्छ, because theta is the angle between F vector and S vector है। ल, यदि थिटा 0 राख्यो भने है, यदि थिटा 0 राख्यो भने वर्क डनको फर्मुला कति हुन्छ हेर त, एफ एस कस 0 डिग्री। ल, अनि कस 0 कति हुन्छ, 1 हुन्छ है। कस 0 1 हुन्छ भनेपछि एफ इन्टु एस है। ल, F into S cos 0 1, ठिक छ। ल, हो। अब तिमीहरूले 9 10 मा जुन डिफाइन गरेको छ नि वर्क डन भनेको, work done can be defined the force into displacement है। Work done equal to force into displacement भन्ने डेफिनेसन जुन तिमीले पढ्यौ नि, याद गर्यौ नि, हो त्यो भनेको केस नम्बर 1 हुन्छ है। त्यो डेफिनेसन कति बेला मात्रै भ्यालिड हुन्छ, कति बेला मात्रै राइट हुन्छ? जब फोर्स र डिस्प्लेसमेन्ट प्यारलल छन्, अर्थात् तिनीहरू बिचको एंगल 0 छ भने मात्रै हुन्छ है। So W equal to force into displacement है, ठिक छ। र यो चाहिँ हाम्रो म्याक्सिमम वर्क डन हो है, म्याक्सिमम वर्क डन हो। ल, सो हामीले वर्क डन म्याक्सिमम गर्नु पर्यो भने हामीले फोर्सलाई डिस्प्लेसमेन्टसँग प्यारलली अप्लाई गर्यो भने वर्क डन के हुन्छ? म्याक्सिमम हुन सक्छ है, ठिक छ। किनभने यसको यो कम्पोनेन्ट यतातिर लाग्दैन, पुरै कम्पोनेन्ट हरिजोन्टली लाग्ने भयो है। ल, त्यस्तै गरी अर्को केस है, अर्को केस भनेको when theta equal to 90 degree। ल, अब थिटा 90 भनेको डिस्प्लेसमेन्टसँग फोर्सले 90 डिग्री बनाउनु पर्यो है, अर्थात् एफ भन्ने जुन फोर्स छ यो एफ साइन थिटाको ठाउँमा आउनु पर्यो है। भनेपछि मैले के भने अघि है, तिम्रो यहाँ बेन्च राखेको छ, अब बेन्चलाई मैले यसरी सिधा माथि उचाले है, माथि उचाले भने तिम्रो के हुन्छ? माथि उचाले भने फेरि त्यही राख्नु पर्ला है, डिस्प्लेसमेन्ट प्रड्युस होला? हुँदैन। र मैले के भनेको छु, work is said to be done by the force only if the force produces some displacement है। ल, when theta equal to 90 degree भनेको मतलब that is यो भनेको F and S are perpendicular है, दुईटा एफ भेक्टर र एस भेक्टर यदि परपेन्डिकुलर छ भने वर्क डनको फर्मुला छ FS cos theta, FS cos अनि 90 डिग्री। ल, अनि हामी सबैले थाहा छ cos 90 0 हुन्छ है, cos 90 0 हुन्छ। सो FS into 0 कति हुन्छ? 0 हुन्छ है। cos 90 0 हुन्छ, त्यसले 0 हुन्छ, वर्क डन 0 हुन्छ। अर्थात् यदि हामीले फोर्सलाई है, यदि फोर्स हाम्रो डिस्प्लेसमेन्टसँग परपेन्डिकुलरली एक्ट गरिराखेको छ भने त्यो अब्जेक्टमा डिस्प्लेसमेन्ट प्रड्युस हुँदैन, अर्थात् वर्क डन भएको मानिँदैन है। So if force and displacement are acting perpendicular to each other then there is no work done है, त्यहाँ कुनै पनि काम हुँदैन, वर्क डन हुँदैन है। त्यसै गरी 3 number case, when theta is equals to 180 degree है। ल, theta equals to 180 degree भनेको मतलब अब हामीले फोर्स यतातिर अप्लाई गर्नु पर्यो अरे है, ठिक छ। अनि त्यसपछि डिस्प्लेसमेन्ट चाहिँ त्यसको ठ्याक्कै उल्टो डिग्री है, उल्टो डिग्री भनेर राखेको छु, उल्टो डिरेक्सनमा है, डिस्प्लेसमेन्ट चाहिँ ठ्याक्कै त्यसको उल्टो डिरेक्सनमा प्रड्युस भइरहेको छ भने एंगल कति हुन्छ? 180 डिग्री है, 180 डिग्री यस्तो हुनु पर्यो है। सो that is, यसको मतलब हो that is force and displacement are anti parallel है, कुन प्यारलल? एन्टी प्यारलल है, ठिक छ। फोर्स र डिस्प्लेसमेन्ट यदि एन्टी प्यारलल छ भने फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल हामी लेख्न सक्छौँ 180 डिग्री है। ल, अनि त्यसपछि देयरफोर है, therefore work done equal to कति आउँछ? FS into cos theta भनेको 180 डिग्री र cos 180 डिग्रीको भ्यालु तिमीहरू क्यालकुलेटरमा ठिक छ, अहिले क्यालकुलेटरले देखाउँछ cos 180 डिग्रीको भ्यालु -1 है, ठिक छ, कति देखाउँछ? -1। सो FS into -1 कति हुन्छ? माइनस FS है, minus FS। So work done के आयो? नेगेटिभ आयो है, के आयो? नेगेटिभ वर्क डन आयो है। ल, सो अब है, अब यो चाहिँ कति बेला हुन्छ भनेपछि फोर्स एकातिर लाग्ने है, डिस्प्लेसमेन्ट अर्कोतिर प्रड्युस हुने। हामी सबलाई थाहा छ हामीले जुन डिरेक्सनमा फोर्स अप्लाई गर्यौँ त्यही डिरेक्सनमा डिस्प्लेसमेन्ट प्रड्युस हुन्छ है। कहिल्यै पनि उल्टो डिरेक्सनमा, कहिल्यै पनि फोर्स यता, मैले यो अब्जेक्टमा फोर्स यतातिर लगाएँ भने यो अब्जेक्ट यतातिर जाने होइन है। यो अब्जेक्टमा मैले फोर्स यतातिर लगाएँ भने डिस्प्लेसमेन्ट पनि यतातिर प्रड्युस हुन्छ, मैले यो अब्जेक्टमा फोर्स यतातिर अप्लाई गरेँ भने डिस्प्लेसमेन्ट यतातिर अप्लाई हुन्छ, भनेको मतलब प्यारलल हुन्छ है, ठिक छ। तर थीटा इक्वल टु 180 डिग्री पनि पोसिबल छ हेर है। जस्तै कि यस्तो हुन्छ हेर है, फ्रिक्सनल फोर्स, मैले भर्खरै डाइनामिक्स, हिजो भर्खरै डाइनामिक्स पढाएको छु तिमीहरूलाई। मैले के भनेको थिएँ भनेपछि जस्तै कि यहाँ, जस्तै कि मानौ कि कुनै अब्जेक्ट छ, ठिक छ। ल, सो कुनै अब्जेक्ट छ, अब चाहिँ मैले यसमा एफ फोर्स अप्लाई गर्दाखेरि है अब्जेक्टको डिस्प्लेसमेन्ट यतातिर प्रड्युस हुन्छ हो। ल, अनि त्यसपछि मैले यो अप्लाई गरेको फोर्स एफ भयो है, अनि अप्लाई गरेको फोर्सको ठ्याक्कै उल्टो डिरेक्सनमा के लाग्छ? फ्रिक्सनल फोर्स लाग्छ है। अप्लाई गरेको ठ्याक्कै उल्टो डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ, त्यसो भए फ्रिक्सनल फोर्स यतातिर लाग्छ है। ल हेर त, यो फ्रिक्सनल फोर्सलाई मैले हिजो एफसी लेखिरहेको थिएँ, त्यसैले एफसी है, सिम्बल मात्रै हो, कसैले के लेख्छ कसैले के लेख्छ, मैले एफसी लेखेँ है, ठिक छ। सो फ्रिक्सनल फोर्स यतातिर लाग्यो तर डिस्प्लेसमेन्ट उतातिर प्रड्युस भयो, किनभने फोर्स अप्लाइड फोर्स उतातिर लागेको छ हो। यो कन्डिसनमा है डिस्प्लेसमेन्ट यतातिर प्रड्युस भयो है, डिस्प्लेसमेन्ट यतातिर प्रड्युस भयो, फ्रिक्सनल फोर्स यतातिर लाग्यो, एङ्गल कति भयो? एङ्गल भयो 180 डिग्री हो। Case number, special case number 3 भनेको यही केस हो है, ठिक छ। ल, सो यसको मतलब वर्क डन नेगेटिभ पनि हुन सक्छ, तर कुन केसमा मात्रै? फ्रिक्सनल फोर्सको केसमा मात्रै है, ठिक छ, फ्रिक्सनल फोर्सको केसमा मात्रै है। सो तिमीलाई क्वेसन आउँछ एक्जाममा, is it possible that the work done by force may be negative है, के कुनै फोर्सले गर्ने वर्क डन नेगेटिभ हुन सक्छ? तिम्रो आन्सर हुन्छ yes, the work done by the frictional force may be negative है, ठिक छ। Work done by frictional force के हुन्छ? नेगेटिभ हुन्छ, because force and displacement, because frictional force and displacement acts anti-parallel to each other है, acts anti-parallel to each other. So in this case the angle between force and displacement will be 180 degree, and we know W equal to Fs cos theta, theta को ठाउँमा 180 राख, cos 180 को भ्यालु माइनस हुन्छ, so Fs into minus 1 भनेको माइनस Fs है। त्यसैले work done by the frictional force negative हुन्छ है। सो यसबाट यसको रिजल्ट के हो? Work done by frictional force है, work done by frictional force may be is हैन, is negative है। सो फ्रिक्सनल फोर्सले गर्ने वर्क डन नेगेटिभ हुन सक्छ। तिमीले यही डायग्राम यहाँनिर बनाउन सक्छौ है। यो डायग्राम यहाँ बनाइदियो भने चेक गर्ने मान्छे यति खुसी हुन्छ हेर कि विद्यार्थी बहुत राम्रो छ, यो कन्सेप्ट रहेछ यसको भन्ने कुरा बुझ्छ, अनि मार्क्सहरू काट्ने कुनै पनि थाहा हुँदैन र उसले फर्दर अरू कुराहरू इभालुएट गर्ने बेला उसले यो कुराहरू पनि सम्झिन्छ है त। ल, so work done by frictional force is negative है। फ्रिक्सनल फोर्सले गर्ने वर्क डन के हुन सक्छ त? नेगेटिभ हुन सक्छ। सो जुन यो स्पेसल केस मैले डिस्कस गरेँ, यही स्पेसल केसबाट तिमीहरूलाई विभिन्न किसिमका एमसिक्यू, विभिन्न किसिमका एमसिक्यूमा सोध्ने एक नम्बरका प्रब्लमहरू बनाइदिन सक्छ। त्यसैले यो सबै रिजल्टलाई तिमीले एकदमै चाहिँ राम्रोसँग चाहिँ तिमीले एनालाइज गर्नुपर्छ है, ठिक छ। ल, so this was all about work done by constant force है। अब हाम्रो हेडिङ छ work done by constant force and variable force है, ठिक छ, एन्ड भेरिएबल फोर्स है, work done by constant force र भेरिएबल फोर्स। ल, सो अब म दुई नम्बरमा डिस्कस गर्छु work done by variable force, ठिक छ। ल, सो दुई नम्बरमा work done by variable force है। सो भेरिएबल फोर्सले गर्ने वर्क डन कति हुन्छ है। ल, सो तिमीहरू यहाँ बुझ, कन्स्ट्यान्ट फोर्सले गर्ने वर्क डनको बारेमा त तिमीहरूले बुझिसक्यौ है, ठिक छ। अब हामी डिस्कस गर्दैछौँ work done by variable force. So जहिले पनि है, जहिले पनि काम गर्ने बेला दिनभरि एउटै फोर्सले काम गर्न नसकिने पनि हुन सक्छ। इन्जिनको केसमा छ भने उसको ब्याट्री कमजोर हुन सक्छ है, चार्ज कमजोर हुन सक्छ है, ब्याट्री भोल्टेज विक भएर चाहिँ फोर्स घट्न सक्छ। यदि हामी हो भने अब खाया छ, त्यसपछि काम गर्दै गयो गर्दै गयो पस्दै गयो खाना होइन, अनि भोक लागेको छ भने के हुन्छ त, हाम्रो अप्लाई गर्ने जुन फोर्स छ काम गर्ने बेला त्यो फोर्स दिनभरि सधैँभरि कन्स्ट्यान्ट नहुन सक्छ है। यदि हामीले अप्लाई गरेको फोर्स यदि कन्स्ट्यान्ट छैन र भेरिएबल छ है, कहिले चाहिँ तिम्रो हाम्रो फोर्स अप्लाई गरेको फोर्सले डिस्प्लेसमेन्ट प्रड्युस गर्ने बेला एक किसिमको फोर्स अप्लाई भएको छ, अर्को डिस्प्लेसमेन्ट अर्को फोर्सले प्रड्युस गरिरहेको छ, अर्को डिस्प्लेसमेन्ट अर्को फोर्सले प्रड्युस गरिरहेको छ भने यस्तो कन्डिसनमा वर्क डन कसरी क्यालकुलेट हुन्छ भनेर तिमीले सर्ट क्वेसनमा सोध्छ है। ल, अनि यसको एन्सरमा पहिले भनिदिन्छु, work done by the variable force can be calculated by the method of graph है। ग्राफिकल मेथडबाट चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। That is the work done by the variable force can be calculated by the method of integration है। इन्टिग्रेसन मेथडबाट क्यालकुलेट गर्छ है। ठिक छ। सो तिमीहरूको आन्सर के हो भनेपछि वर्क डन है, work done by variable force है, work done by variable force can be calculated है, can be calculated by method of integration है, by method of integration है, by method of integration है, or graphical मेथडबाट भनौँ है, or graphical मेथडबाट क्यालकुलेट गर्न सकिन्छ है। ल, अब यो कसरी सकिन्छ भनेको जस्तै तिमीहरू ग्राफ प्लट गर्छौ। जस्तै मैले एउटा ग्राफ बनाएँ है, एउटा सिम्पल ग्राफ मैले यहाँ बनाएँ। जस्तै कि तिम्रो यतातिर छ हाम्रो डिस्प्लेसमेन्ट एक्स लेखेँ मैले है, अनि यतातिर चाहिँ तिम्रो फोर्स छ, ठिक छ, फोर्स छ भनेपछि अब चाहिँ मानौ कि है, मानौ कि यतातिर चाहिँ तिम्रो के छ भनेपछि यतातिर डिस्प्लेसमेन्ट छ है, यतातिर फोर्स छ। मानौ कि तिम्रो चाहिँ सानो डिस्प्लेसमेन्ट है, ल यहाँबाट मानौ कि स्टार्ट भयो मानौ है, ल यहाँ इनिसियल पोजिसन मानौ कि उसको यहाँ छ, ए भन्ने पोइन्टमा छ है। ल, अनि त्यसपछि यो केही डिस्प्लेसमेन्ट, यति डिस्प्लेसमेन्ट, सानो डिस्प्लेसमेन्ट, यति डिस्प्लेसमेन्ट मानौ, यसलाई मैले के भने, यसलाई मैले भने डेल्टा एक्स वान है, डेल्टा एक्स वान मानौ कि एफ वान भन्ने फोर्सले प्रड्युस गर्यो है, ठिक छ। अनि त्यसपछि अब्जेक्ट यहाँबाट यहाँ पुग्यो, delta x one distance cover गरेर, अनि त्यसपछि फोर्सको भ्यालु चेन्ज भयो मानौ है, अब फोर्सको भ्यालु बढी भयो मानौ है। अनि त्यसपछि केही डिस्टेन्स मानौ कि यहाँदेखि यहाँसम्म, अर्थात् डेल्टा एक्स टू डिस्टेन्स चाहिँ अब चाहिँ कुन फोर्सले गर्यो मानौ, मानौ कि एफ टू भन्ने यसको सिधा अगाडिको फोर्स एफ टू भन्ने फोर्सले चाहिँ गर्यो है। ल, त्यसपछि अब यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म मानौ कि तिम्रो के भयो भनेपछि अझ फोर्सको भ्यालु बढ्यो। ल, यहाँदेखि यहाँसम्म मानौ कि कसले गर्यो, यो डिस्प्लेसमेन्ट डेल्टा एक्स थ्री चाहिँ अर्कै फोर्सले गर्यो है। यो भनेको के त, यसको सिधा अगाडि हेर्ने एफ थ्रीले गर्यो मानौ है, एफ थ्रीले गर्यो। ल, त्यसपछि मानौ कि फोर्स घट्यो है, त्यसपछि मानौ कि के भयो, फोर्स घट्यो। ल, सो यति मात्रै है, डेल्टा एक्स फोर चाहिँ मानौ कि कसले गर्यो, एफ फोर भन्ने फोर्सले गर्यो। यहाँदेखि यहाँसम्मको म्याग्निट्युड कति छ मानौ कि एफ फोर है, कति छ एफ फोर है, ठिक छ। ल, अनि त्यसपछि यहाँ मानौ कि स्टप भयो भनेपछि यो ए पोइन्ट, यो बी पोइन्ट है, ठिक छ। सो इनिसियल पोजिसन ए बाट फाइनल पोजिसन बी सम्म अब्जेक्ट मुभ भयो है, र यति displacement F one force apply गरेर प्रड्युस भयो, delta x two displacement F two force apply गरेर भयो, डेल्टा एक्स थ्री डिस्प्लेसमेन्ट चाहिँ एफ थ्री फोर्सले प्रड्युस गर्यो र डेल्टा एक्स फोर चाहिँ एफ फोरले प्रड्युस गर्यो भने अब तिमीले चाहिँ के गर्नुपर्छ भनेपछि है, के गर्नुपर्छ भनेपछि यो एरिया अन्डर the curve निकाल्नुपर्छ है। अथवा चाहिँ तिम्रो के भयो भनेपछि यस्तो किसिमको ग्राफ बन्यो है। म चाहिँ स्पेस सानो छ, अलिक सानै ग्राफ भन्छु है। सो यतातिर एक्स छ, यतातिर के छ, एफ छ। भनेपछि तिम्रो अब्जेक्ट यहाँबाट यसरी गयो है, यसरी पोइन्ट राख, यहाँ राख, अनि त्यसपछि सबैको चाहिँ यसरी चाहिँ राख है। ल, यसरी जोड्ने, अनि यसरी जोड्ने, यसरी जोड्ने है, अनि त्यसपछि गएर यसरी आएर यसरी बन्यो है, ठिक छ। ल, यस्तो किसिमको ग्राफ बन्यो, राइट। ल, सो म चाहिँ तिमीलाई अर्कै मार्करले गरेपछि देख्छ, यस्तो किसिमको ग्राफ बन्यो यहाँ है, यस्तो किसिमको ग्राफ तिम्रो बन्यो है। सो यो ग्राफ कसरी आयो, तिमीले यसको स्टार्टिङ पोइन्ट लियो, यसको स्टार्टिङ पोइन्ट लियो, जहाँबाट फोर्स चेन्ज भइरहेको छ है। यहाँ एउटा फोर्स थियो, यहाँ अर्कै फोर्स आयो, यो अर्कै फोर्सले गर्यो, अब यो अर्कै फोर्सले गर्यो है, ठिक छ। अनि यहाँसम्म कन्स्ट्यान्ट भयो, त्यसपछि यो क्लोज भयो, ठिक छ। ल, सो अब यो चाहिँ यस्तो किसिमको डायग्राम बन्यो। कस्तो किसिमको बन्यो भनेपछि यो डायग्राम भनेको चाहिँ तिम्रो यस्तो आयो हैन, अनि त्यसपछि गएर यस्तो भयो हैन, त्यसपछि भएर यस्तो भयो, त्यसपछि गएर यस्तो भयो, त्यसपछि यस्तो आयो है। ल, सो अब area under force displacement graph है। सो यसको एरिया है, यसको एरिया नै हाम्रो के हुन्छ? वर्क डन हुन्छ। यसको एरिया नै हाम्रो के हुन्छ? वर्क डन हुन्छ है। ल, so area under the given graph है, अथवा area bounded by the given curve and x axis or y axis can be calculated by the method of integration. यही त हो एप्लिकेसन अफ एन्टीडेरिभेटिभ है। एन्टीडेरिभेटिभ को एप्लिकेसन के हो भनेपछि एन्टीडेरिभेटिभ को एप्लिकेसन हो, एन्टीडेरिभेटिभ युज गरेर हामी कुनै पनि कर्भ अथवा ग्राफले एक्स एक्सिस अथवा वाई एक्सिसले बाउन्ड गरेको एरिया हामी क्यालकुलेट गर्न सक्छौँ। सो तिमीहरूले यसको एरिया निकाल्ने अनि त्यसपछि के गर्ने त? इन्टिग्रेट गरिदिने भनेको मतलब ए अनि बी है, ए अनि बी है। ल, सो अब तिमीहरूले यसरी अब यसको चाहिँ बाँकी पोर्सनमा यो साइडमा लेखिदिन्छु है। अब यो भनेको के हो भनेपछि, तिमीले work done by variable force W निकाल्नु पर्यो भने तिमीले यो कुरा यहाँ लेख्ने है, यो कुरा यहाँ लेख्ने हियर, ठिक छ। तर म लेख्दैछु यहाँ है। कसरी लेख्ने भनेपछि तिम्रो F1 फोर्सले delta x1 distance cover गर्यो है, plus formula force into displacement नै हो है, फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो। त्यसपछि F2 फोर्सले delta x2 displacement produce गर्यो, प्लस F3 फोर्सले delta x3 displacement produce गर्यो, प्लस F4 फोर्सले delta x4 displacement produce गर्यो, ठिक छ। ल, अनि त्यसपछि अब जतिवटा फोर्स छ मैले चारवटा कन्सिडर गरेँ। सो यो भनेको के हो भनेपछि तिमीले यसलाई समेसनको रूपमा लेख्न सक्छौ, I goes from 1 to n भनेर लेख्न सक्छौ है। अब I goes from 1 to 4 लेख्न सकिन्छ यहाँ है। किन? किनभने यहाँ चारवटा भेरिएबल फोर्सले मात्रै डिस्प्लेसमेन्ट प्रड्युस गरेको छ। भनेपछि यहाँ के लेख्न सक्छौ भनेपछि FI into delta XI है, FI into delta XI। Delta X भनेको सानो सानो चाहिँ हामीले के गर्यौँ? पार्ट पार्ट गर्यौँ है। ल, so I goes from 1 to n FI delta XI हो। समेसन भनेकै इन्टिग्रेसन हो है, समेसन भनेको इन्टिग्रेसन हो है। सानो सानो एरिया निकालेर त्यसको इन्टिग्रेट गर्यो भने पुरा एरिया आउँछ भन्छ नि, हो। सानो सानो पोर्सनको एरिया समअप गर्दै गयो भने पुरा एरिया आउँछ। त्यसैले यही समेसनको ठाउँमा तिमी के लेख्छौ? Integration of force into displacement है। डेल्टा एक्सलाई डिएक्स लेखेँ मैले। So limit delta x tends to 0 हो यहाँ है, डेल्टा एक्स सानो हो है, डेल्टा एक्स सानो हो। त्यसैले हामी के लेखिन्छ भनेपछि यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो? Limit delta x tends to 0 हो है, ठिक छ। अनि त्यसपछि एकदमै सानो लिमिटको लागि हो र इन्टिग्रेसनको लिमिट कहाँ राख्ने? ए देखि बी सम्म, ए देखि बी सम्म है, ए देखि बी सम्म राख्ने। यही नै चाहिँ हाम्रो work done by variable force निकाल्ने फर्मुला हो है। सो तिमीले चाहिँ यदि क्यालकुलेट गर्नु पर्यो इक्जाममा आयो भने यो ग्राफ बनाएर यो फर्मुला लेखिदिने, सक्यो, मार्क्स आयो है, ठिक छ। ल, so work done by variable force can be calculated by the method of integration है। कुन मेथडबाट क्यालकुलेट हुन्छ? इन्टिग्रेसन मेथडबाट क्यालकुलेट हुन्छ।